नमस्कार, म रन्जु बानिया। आज हामी राजा महेन्द्रको व्यक्तित्व, परिवेश र राष्ट्र निर्माणको यात्रा साथै छोटकरीमा उहाँको बारेमा चर्चा गर्नेछौँ। नेपालको इतिहासमा केही व्यक्तिहरू यस्ता हुन्छन् जसको जीवनलाई केवल व्यक्तिगत जीवनका रूपमा मात्र नभई राष्ट्रको इतिहाससँग जोडेर बुझ्नुपर्छ। राजा महेन्द्र त्यस्तो व्यक्तित्वमध्ये एक हुन्। उहाँको जीवन दरबारसम्म सीमित थिएन, त्यो नेपाल परिवर्तनको यात्रासँग जोडिएको जीवन थियो। राजा महेन्द्रको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते नारायणहिटी राजदरबारमा भयो। त्यतिबेला नेपालमा राणा शासनको पूर्ण प्रभुत्व थियो। राजा केवल प्रतीक मात्र थिए। शासन सञ्चालनको वास्तविक शक्ति राणा प्रधानमन्त्रीहरूको हातमा थियो। नेपाल विश्वबाट लगभग अलग थियो। शिक्षा सीमित, सडक र उद्योग धन्दा नगण्य, स्वास्थ्य सेवा कमजोर, जनता कृषिमा मात्र निर्भर थिए। महेन्द्र सम्पन्न राजपरिवारमा जन्मिए पनि देशको वास्तविक अवस्था बुझ्ने अवसर पाउनुभयो। महेन्द्रका पिता राजा त्रिभुवन राष्ट्रिय चेतनाका प्रतीक थिए। 2007 सालको क्रान्तिमा राणा शासन अन्त्य गर्न त्रिभुवनले निर्णायक भूमिका खेल्नुभयो। यही वातावरणमा हुर्कँदा महेन्द्रले स्वतन्त्रता, राष्ट्रियता र परिवर्तनका विषय बाल्यकालमै आत्मसात गर्नुभएको थियो। राजा महेन्द्रले नेपाली संस्कृति, अङ्ग्रेजी इतिहास र साहित्य अनि राजनीति अध्ययन गर्नुभयो। उहाँ साहित्य प्रेमी हुनुहुन्थ्यो। कविता र गीत अनि साहित्य सिर्जनामा रुचि राख्नुहुन्थ्यो। साहित्यले उहाँलाई संवेदनशील बनायो, जसले देशको अवस्थाबारे गहिरो सोच प्रेरित गर्यो। राजा महेन्द्रले नेपाललाई केवल काठमाडौँ केन्द्रित राष्ट्रका रूपमा मात्र हेर्नु भएन। उहाँले हिमाल, पहाड र तराईलाई एउटै राष्ट्रका अभिन्न अङ्गका रूपमा देख्नुभयो। त्यसबेला गाउँहरू राज्यको पहुँचभन्दा बाहिर थिए। उहाँको सोच थियो, विकास राजधानीमा मात्र होइन, गाउँसम्म पुग्नुपर्छ। यही कारण सडक, विद्यालय र प्रशासनिक संरचनाको विस्तारलाई प्राथमिकतामा राख्नुभयो। नेपालको अर्थतन्त्र कृषिमा आधारित थियो। महेन्द्रले आत्मनिर्भरता र आर्थिक विकासलाई राष्ट्रियताको आधार ठान्नुभयो। कृषि सुधार, उद्योग स्थापना, बैंकिङ विस्तार, सिँचाइ आयोजना र व्यापारिक संरचना विकासमा उहाँले जोड दिनुभयो। राजा महेन्द्रले राजनीतिक अस्थिरताले विकास रोक्छ भन्ने विश्वास राख्नुहुन्थ्यो। 2017 सालमा संसद विघटन गरी उहाँले पञ्चायती व्यवस्था लागू गर्नुभयो। समर्थकहरूका अनुसार यसले राष्ट्रिय एकता र स्थिरता ल्यायो। आलोचकहरूका अनुसार यसले लोकतान्त्रिक अभ्यासलाई रोक्यो। तर जुनसुकै दृष्टिकोणबाट हेरे पनि महेन्द्र निष्क्रिय राजा होइनन्, सक्रिय शासक हुनुहुन्थ्यो। राजा महेन्द्रले नेपाललाई विश्व समुदायसँग जोडेर भारत र चीनबीच सन्तुलित सम्बन्ध कायम राख्नुभयो। साथै नेपाललाई गुट निरपेक्ष आन्दोलनमा सहभागी गराउनुभयो, जसले नेपाललाई स्वतन्त्र, सार्वभौम र सम्मानित राष्ट्रका रूपमा चिनायो। राजा महेन्द्रको विकास दर्शन तीन आधारमा टिकेको थियो। 1 राष्ट्रियता, 2 विकास र 3 आत्मनिर्भरता। उहाँका लागि विकास भनेको केवल भवन निर्माण मात्र होइन, राष्ट्रलाई बलियो बनाउनु हो, जनतालाई अवसर दिनु र नेपाललाई विश्वमा सम्मानित स्थान दिलाउनु थियो। राजा महेन्द्रमा देखिने प्रमुख गुणहरू: दूरदर्शी सोच भएका राजा थिए। उनी राष्ट्रप्रेमी थिए, सधैँ अनुशासित रहन्थे र उहाँमा साहित्यिक गुण पनि थियो। उहाँ कूटनीतिक क्षमता हुनुभएको राजा मानिन्थे। उहाँमा आत्मविश्वास थियो र उहाँको असाध्यै निर्णय गर्ने क्षमता बलियो थियो। यी गुणहरूले उहाँलाई नेपालको इतिहासमा प्रभावशाली शासकका रूपमा स्थापित गरे। अन्त्यमा राजा महेन्द्रको स्वर्गारोहण विक्रम सम्वत 2028 माघ 17 गते चितवनमा शिकार गर्ने क्रममा भएको इतिहासले देखाउँछ। राजा महेन्द्रको जीवनलाई केवल एक राजाको जीवन भनेर बुझ्न सकिँदैन। उहाँ त्यस्तो समयका शासक हुनुहुन्थ्यो जब नेपाल पुरानो संरचनाबाट आधुनिक युगतर्फ प्रवेश गरिरहेको थियो। सामाजिक रूपमा एकता, आर्थिक रूपमा आत्मनिर्भरता, राजनीतिक रूपमा स्थिरता र अन्तर्राष्ट्रिय रूपमा सम्मानित पहिचान निर्माण गर्ने उहाँको प्रयासले आधुनिक नेपालको आधार तयार गर्यो। त्यसैले राजा महेन्द्रको अध्ययन गर्दा केवल उहाँले गर्नुभएको निर्णयहरू मात्र होइनन्, उहाँ हुर्किएको परिवेश, उहाँले देखेको नेपाल र उहाँले कल्पना गरेको नेपालको पनि अध्ययन गर्न आवश्यक हुन्छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै, हवस् त, धन्यवाद, नमस्कार।